सरकारद्वारा 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक। सरकारले युवालाई 20 लाखसम्म सहुलियत कर्जा उपलब्ध गराउने। बजेटले जनताको चाहना र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्छ उप प्रधानमन्त्री पौडेल। बजेट विगतको निरन्तरतामै सीमित रहेको प्रमुख प्रतिपक्षी दलको प्रतिक्रिया। कर्मचारीलाई महँगी भत्ता 5000 पुर्याइयो। निजी क्षेत्रले भन्यो बजेटले हामीलाई ड्राइभिङ सिटमा राखेर महत्व दिइयो। एससी प्रदेशबाट सञ्चालन गर्ने सरकारको घोषणा। सगरमाथालाई सफा राख्ने प्रयास निरन्तर गर्नुपर्छ प्रधानमन्त्री ओली। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया डट कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रमसम्म 2082 साल जेठ 16 गते शुक्रबार, जेठ कृष्ण चतुर्थी तिथि, इस्वी सम्वत सन् 2025 मे 30 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौं। सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक प्रसंगबाट। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत गरेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पेश गर्नुभएको हो। आगामी आर्थिक वर्षको बजेटमा चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% विनियोजन गरिएको छ। अर्थमन्त्री पौडेलले बजेट वक्तव्य मार्फत भन्नुभयो, आगामी आर्थिक वर्षको व्ययको अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6% र संशोधित अनुमानको तुलनामा 18.2% बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहका लागि वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 17 अर्ब 83 करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बिहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड ढाइने अनुमान गरिएको छ। बाँकी 5 खर्ब 95 अर्ब 66 करोड बराबर न्यून हुने छ। त्यसका लागि आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब र बाह्य ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड बेहोरिने अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले युवालाई बिना धितो रु 2 लाखदेखि रु 20 लाखसम्म सहुलियत कर्ज उपलब्ध गराउने भएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082-83 बजेटमा शिक्षित युवालाई उद्यमशील र स्वरोजगार बनाउन शैक्षिक योग्यता, व्यवसाय दर्ता, सिप परीक्षणको प्रमाणपत्र तथा परियोजना प्रस्तावका आधारमा बिना धितो रु 2 लाखदेखि रु 20 लाखसम्म 3% ब्याज दरमा सहुलियतपूर्ण कर्ज उपलब्ध गराउने उल्लेख छ। राष्ट्रिय युवा परिषदको समन्वयमा 16 वर्ष माथिका युवालाई निश्चित मापदण्डका आधारमा राष्ट्रिय स्वयंसेवक परिचय पत्र प्रदान गरिनेछ। उनीहरूलाई तालिम तथा प्रशिक्षणबाट योग्य बनाई शिक्षा, स्वास्थ्य, सामाजिक जागरण, वातावरण संरक्षण, विपद उद्धार, राहत र पुनर्स्थापनाका लागि परिचालन गरिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। त्यसैगरी सरकारले मुलुकको आर्थिक, सामाजिक विकास र सेवा प्रवाहमा युवाको योगदान वृद्धि गर्ने भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जनताको चाहना र राष्ट्रको आवश्यकता सम्बोधन हुने गरी यथार्थपरक बजेट ल्याएको बताउनु भएको छ। स्रोत व्यवस्थापनको सीमाभित्र रहेर जनताको चाहना र राष्ट्रको आवश्यकता सम्बोधन हुने गरी यथार्थपरक बजेट ल्याएका छौं। बजेटले वित्तीय अनुशासन, मितव्ययिता र खर्च कटौतीलाई आत्मसात गरेको छ। बजेट वक्तव्यपछि संक्षिप्त प्रतिक्रिया दिँदै अर्थमन्त्री पौडेलले भन्नुभयो, विगतका कमी कमजोरीहरूलाई दोहोरिन नदिने र अर्थतन्त्रका चुनौतीहरू सामना गर्ने गरी बजेट प्रस्तुत भएको छ। अर्थमन्त्री पौडेलका अनुसार बजेटले लगानी, उत्पादन, उत्पादकत्व, उद्यमशीलता र रोजगारी वृद्धिमा जोड दिएको छ। विनियोजन कुशलतातर्फ अभिमुख भएको छ। सीमित स्रोतलाई अत्यधिक प्रतिफलयुक्त कार्यक्रम र आयोजनामा विनियोजन गरिएको छ। बजेटले उत्पादनका सबै क्षेत्रको मनोबल बढाउनेछ। निजी क्षेत्रलाई लगानीका लागि उत्प्रेरित गर्नेछ। स्टार्टअप युवा उद्यमीहरूलाई प्रोत्साहित गर्नेछ, अर्थमन्त्री पौडेलले भन्नुभयो। अर्थमन्त्री पौडेलले सबै पक्षको साथ, सहयोग, सहकार्य र समर्थनमा बजेट कार्यान्वयन गर्ने बताउनुभयो। प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बजेट विगतको एउटा निरन्तरताको रूपमा मात्र सीमित रहेको प्रतिक्रिया दिनुभयो। निरन्तरको प्रक्रिया भन्दा कुनै गुणात्मक परिवर्तन छैन। निजी क्षेत्रका माग केही हदसम्म सम्बोधन भएको भन्ने आएको छ, त्यो सकारात्मक छ, उहाँले भन्नुभयो। स्रोतका हिसाबले भन्ने हो भने राजस्वको आम्दानी र खर्चको अवस्था हेर्दा दयनीय अवस्था छ। निरन्तरतामा अहिलेको अर्थव्यवस्था चल्न नसक्ने जनाउँदै पूर्व अर्थमन्त्री शर्माले त्यसका लागि अर्थतन्त्रको मोडालिटी नै बदलिएर उत्पादनमुखी अर्थतन्त्रमा जोड दिनुपर्ने बताउनुभयो। अहिले त्यसमा जोड दिएको छैन। भन्सार र विप्रेषणमा होइन, आफ्नो उत्पादनमा निर्भर भएर देश चल्ने अवस्था नगर्दासम्म विकासले गुणात्मक फड्को मार्न सक्दैन उहाँले भन्नुभयो। जनजीविकाका सवाललाई प्रस्तुत बजेटले सम्बोधन नगरेको उल्लेख गर्दै उहाँले स्वास्थ्य, शिक्षा, रोजगारी यस बजेटमा ठोस रूपमा नसमेटिएको प्रतिक्रिया दिनुभयो। प्रतिनिधि सभा अर्थ समिति उपसभापति सन्तोष चालिसेले भने बजेट उत्कृष्ट भएको प्रतिक्रिया दिनुभयो। बजेट कार्यान्वयन कस्तो हुन्छ भन्नेमा सबैको चासो छ। समग्रमा कृषि र पर्यटन ऊर्जालाई प्राथमिकतामा राखेर आएको बजेट युवा लक्षित छ। स्वास्थ्य क्षेत्र, रासायनिक मल, टनेल यातायात लागि समय सीमा तोकेर आएको बजेट राम्रो छ उहाँले भन्नुभयो। यसैबीच सरकारले निजामती कर्मचारीको तलब नबढाउने घोषणा गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै स्रोतको अभावले कर्मचारीको तलब बढाउन नसकेको बताउनुभयो। उहाँले महँगी भत्ता 5000 रुपियाँ पुर्याइएको बताउनुभयो। अहिले राष्ट्र सेवा कर्मचारीले मासिक 2000 रुपियाँ महँगी भत्ता पाउँदै आएका छन्। आर्थिक वर्ष 2082-83 को बजेट निजी क्षेत्रले स्वागत गरेको छ, जसले मुलुकको अर्थतन्त्र चलायमान हुने विश्वास लिएको छ। बजेटले स्टार्टअप, युवा र निजी क्षेत्रलाई प्राथमिकता दिएको छ, तर कार्यान्वयनमा ध्यान दिनुपर्ने सुझाव दिएको छ। विभिन्न व्यवसाय संघका अध्यक्षहरूले बजेटलाई सकारात्मक प्रतिक्रिया दिएका छन्, तर केहीले भने कार्यान्वयनमा जोड दिनुपर्ने बताए। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटबारे निजी क्षेत्रले खुलेर स्वागत गरेको हो। आर्थिक वर्ष 2082-83 को बजेट यथार्थपरक र मुलुकको आवश्यकतालाई आधार बनाएर ल्याएको निजी क्षेत्रले दावी गरेको हो। बजेटले अब लामो समयदेखि समस्या रहेको मुलुकको अर्थतन्त्र चलायमान हुने उसले विश्वास लिएको छ। बिहिबार उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट ल्याउनु भएको हो। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड विनियोजन गरिएको छ। बजेटले स्टार्टअप उद्यम सहुलियत, युवाहरूलाई प्रोत्साहन र निजी क्षेत्रलाई प्रमुख प्राथमिकता राखेको छ। सरकारले अध्यादेश मार्फत ल्याएका विभिन्न कानूनलाई बजेटले कार्यान्वयन गर्ने विषय सकारात्मक रहेको निजी क्षेत्रको भनाइ छ। सरकारले ल्याएको बजेट अनुसार मौद्रिक नीतिमा कार्यान्वयन भए अर्थतन्त्र पुरानै लयमा फर्किने उनीहरूले विश्वास गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आफूहरूले दिएका अधिकांश सुझाव बजेटमा समेटिएको भन्दै खुसी व्यक्त गर्नुभयो। बजेटले निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर महत्व दिएको उहाँको प्रतिक्रिया थियो। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन गर्ने घोषणा गरेको छ। बिहिबार उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै एसईई प्रदेशबाट सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। यसअघि राष्ट्रिय परीक्षा बोर्ड मार्फत परीक्षा सञ्चालन हुँदै आएको छ। बोर्डले परीक्षाको लागि प्रश्नपत्र तयार पार्ने र नतिजा सञ्चालनको काम गर्दै आएको छ। सरकारको यो घोषणासँगै सम्पूर्ण जिम्मेवारी नै प्रदेशमा जानेछ। बोर्डले 2078 सालमै राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 संशोधन गर्दै एसईई परीक्षा सञ्चालन गर्ने जिम्मा प्रदेश सरकारलाई दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वको सर्वोच्च शिखर सगरमाथालाई अभियानका रूपमा सफा राख्ने प्रयासलाई निरन्तरता दिनुपर्ने बताउनु भएको छ। 72औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस र विश्व शिखर आरोही सम्मेलनमा बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सगरमाथा क्षेत्रमा देखिएको फोहोर मैलाको समस्या समाधानका लागि विद्यमान कानुनी व्यवस्थामा परिभाषा सरकार रहेको पनि जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले सगरमाथामा जसले फोहोर गर्छ उसैले सफा गर्नुपर्ने नियम बनाउनु पर्ने बताउँदै त्यसको लागि राष्ट्रिय सभामा विधेयक दर्ता भइसकेकाले सरोकार भएका पक्षबाट त्यसलाई अझ परिष्कृत बनाउन सुझाव आउने अपेक्षा व्यक्त गर्नुभयो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।